सुर्खेत मा जबर्जस्ती करणी गरेको आरोपमा 59 वर्षीय तिमिल्सिना पक्राउ। सुर्खेतमा 32 वर्षीय महिलालाई जबर्जस्ती करणी गरेको आरोपमा एकजना पुरुष पक्राउ परेका छन्। पक्राउ पर्नेमा कालीकोटको शुभकालिका गाउँपालिका वडा नम्बर 2 स्थायी घर भई हाल वीरेन्द्रनगर 3 बस्दै आएका 59 वर्षीय अनिराम तिमिल्सिना रहेका छन्। पीडित महिलाले तिमिल्सिना विरुद्ध जबर्जस्ती करणी गरेको आरोप सहित प्रहरीमा उजुरी दिएकी थिइन्। उक्त उजुरीका आधारमा जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट खटिएको प्रहरी टोलीले उनलाई बुधबार दिउँसो पक्राउ गरेको हो। घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान भइरहेको जनाएको छ। दर्शकवृन्द, अन्तत के 59 वर्षीय पुरुषले 32 वर्षीय महिलालाई जबरजस्तीकरण गरेकै हुन् त? यदि तपाईहरू के भन्न चाहनुहुन्छ तिनी व्यक्तिलाई मनमा लागेको कमेन्ट तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यो भिडियोलाई सेयर गरेर सबै नेपालीहरूको माझमा पुर्याइदिनु होला।